नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतौं स्थानमा रहन सफल भएको छ? 87औं। यसअघि 100औं स्थानमा रहेको नेपालको महिला फुटबल टिमले 13 स्थान सुधार गर्दै 87औं स्थान कायम गर्न सफल भएको छ। नेपालको यो अहिलेसम्मकै सबैभन्दा उच्च वरीयता हो। यसअघि नेपाल महिला टिमको सबैभन्दा उच्च वरीयता 91औं स्थान रहेको थियो। वरीयतामा शीर्ष 10 राष्ट्रहरू: पहिलो स्पेन, दोस्रो अमेरिका, तेस्रो स्विडेन, चौथो इङ्ल्यान्ड, पाँचौं जर्मनी, छैठौं फ्रान्स, सातौं ब्राजिल, आठौं जापान, नवौं क्यानाडा, दशौं दक्षिण कोरिया। प्रश्न नम्बर 2, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो? विक्रमसम्म 2082 साउन 18, स्वदेश फिर्ता 2082 साउन 24 गते। भूपरिवेष्टित विकासशील देश एलएलसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलन 5 देखि 8 अगस्त 2025 मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्री ओलीलाई तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बर्दिमुहामेदोभ र संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसले साउन 20 गतेदेखि 23 गतेसम्म आयोजित उक्त सम्मेलनमा सहभागी हुन संयुक्त रूपमा निमन्त्रणा गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको थियो। प्रधानमन्त्री ओलीले अति कम विकसित देशको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्ष तथा नेपाल सरकार प्रमुखको हैसियतमा सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। उहाँले सम्मेलनको उच्चस्तरीय गोलमेच सम्मेलनको सहअध्यक्षता र अन्य कार्यक्रमलाई पनि सम्बोधन गर्नुभएको थियो। उहाँले समुद्रमा प्रत्यक्ष पहुँचको अभाव, उच्च पारवहन लागत, कमजोर पूर्वाधार, लामो र अनिश्चित पारवहन मार्गहरू, सीमित बजार पहुँच, प्राथमिकताका वस्तु अत्यधिक निर्भरता, विश्वव्यापी व्यापारको जोखिम तथा जलवायु परिवर्तन प्रेरित प्रकोपका कारण यी मुलुकको अर्थतन्त्र अविकसित र कमजोर रहन गएको बताउनुभयो। प्रधानमन्त्री ओलीले भूपरिवेष्टित विकासशील मुलुकको तीव्र विकासका लागि दक्षिण दक्षिण सहकार्यले थप मार्ग प्रशस्त गर्ने बताउनुभयो। प्रश्न नम्बर 3, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? विक्रमसम्मत 2082 साउन 13 गते। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ जलविद्युत र प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रमसम्मत 2082 साउन 13 गते उद्घाटन भएको छ। प्रधानमन्त्री ओलीद्वारा थप 14,300 हेक्टरमा सिँचाइ सुविधाको सिँचाइ आयोजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन गरिएको थियो। यसअघि राष्ट्रिय गौरवका चारवटा आयोजना अपर तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भई औपचारिक उद्घाटन भएको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट करिब 14,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ।
आयोजनाको आधुनिकीकरण 2066-67मा सुरु भएको थियो र यसको तेस्रो चरणको काम 2085-86 सम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। प्रश्न नम्बर 4, रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो? सन् 2025 जुलाई 30मा रुसको सुदूरपूर्वी तट नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 जुलाई 30मा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय युएसजिएसका अनुसार सो भूकम्प जमिनको सतहभन्दा 18 किलोमिटर तल उत्पन्न भएको थियो। प्रश्न number 25, Copa America woman championship 2025को उपाधि कसले जित्यो? ब्राजिल। उपविजेता कोलम्बिया। खेल सञ्चालन मिति 11 जुलाईदेखि 2 अगस्त 2025सम्म। आयोजक राष्ट्र इक्वेडर। टिम सङ्ख्या 10। प्रश्न नम्बर 6, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 उपाधि जित्ने खेलाडी को हुन्? रविन्द्र ढाँट, बझाङ, नेपाल। फाइनल खेल 2 अगस्त 2025 भारतको चुनरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका छन्। उनी म्याट्रिक्स फाइट नाइट एनएफएन 17मा बान्टमवेट च्याम्पियन बनेका छन्। शक्तिशाली रेस्लिङ र आक्रामक पावरका लागि चर्चित the Indian rhino उपनामले परिचित कोरेनले सुरुदेखि नै दबाव सिर्जना गर्ने प्रयास गरे पनि रविन्द्रले शान्त संयोजन र कुशल रणनीतिका साथ जवाब दिएका थिए। रविन्द्र उक्त उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन्। प्रश्न नम्बर 7, पब्जी मोबाइल एसियन सोडाउन 2025को उपाधि जित्ने राष्ट्र कुन हो? पाकिस्तान। उपविजेता इन्डोनेसिया। यस प्रतियोगितामा नेपाल टिम निलोले तेस्रो स्थान हासिल गरेको छ। त्यसैगरी नेपाल रातो चौथो, मलेसियन पाँचौं तथा जोर्डन छैठौं भएका छन्। सो प्रतियोगितामा पाकिस्तानका फाल्का उत्कृष्ट खेलाडी घोषित भएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुनेले क्रमशः रु 4 लाख, 2 लाख र 1,50,000 रुपियाँ प्राप्त गरेका छन्। प्रश्न नम्बर 8, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतका केन्टन कुल। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2025 मे 18मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। केन्टन कुलले सन् 2004देखि हरेक वर्ष सगरमाथा आरोहण गर्दै आएका छन्। सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामी रिता शेर्पाको नाममा छ, जसले 3100 पटक सगरमाथा चढिसकेका छन्। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? सन् 2025। सन् 2025मा मनाइने संयुक्त राष्ट्र सङ्घीय वर्ष International Year of Peace and Trust, International Year of Glacier Preservation, International Year of Cooperatives, International Year of Quantum Science and Technology. प्रश्न नम्बर 10, विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2075 फागुन 3 गते। प्रश्न नम्बर 11, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ 11वटा। प्रश्न नम्बर 12, सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्?
पेम्बा शेर्पा। मृगौला प्रत्यारोपणपछि सगरमाथाको आरोहण गरी उनले विश्व कीर्तिमान कायम गरेका छन्। सोलुखुम्बुको माप्पे दुधकोशी गाउँपालिका 7 सोलावनका 36 वर्षीय पेम्बाले विक्रम सम्वत 2081 वैशाख 31, सन् 2025 मे 14 गते सगरमाथा आरोहण गरेका छन्। उनले 2079 कार्तिक 2 गते भक्तपुरस्थित राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण गरिएको थियो। आरोहण संस्था एक्सपिडिसन हाई माउन्टेन टेक्स। प्रश्न नम्बर 13, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ? VoIP, voice over internet protocol. प्रश्न नम्बर 14, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 साउन 18 गते। नेपाली श्रमिकको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा पुनर्एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ। नीतिमा वैदेशिक रोजगारमा जाने अनौपचारिक क्षेत्रका श्रमिकको अभिलेखीकरण र व्यवस्थापन, विदेशी श्रमिकको नियमन, महिला र लैङ्गिक तथा यौनिक अल्पसंख्यक श्रमिकप्रति संवेदनशील नीति र कार्यक्रमको व्यवस्था गरिएको छ। श्रम आप्रवासनका समस्या, चुनौती र जोखिमलाई सम्बोधन गर्दै यो नीतिले श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाई प्राप्त प्रेषणलाई उत्पादन र उद्यमशीलता केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरिएको छ। नीति अन्तर्गत वैदेशिक रोजगार ऐन तथा नियमावलीको संशोधन, श्रम कूटनीति सबलीकरण, एकद्वार प्रणालीको विकास, सिप प्रमाणीकरण, उद्यमशीलता प्रवर्धन तथा सामाजिक सुरक्षा कार्यक्रमको पहुँच विस्तार गरिने व्यवस्था गरिएको छ। यस नीतिले वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरेको छ। प्रश्न नम्बर 15, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पूरा रूप के हो? Quick response code. प्रश्न नम्बर 16, नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओको पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो?
सन् 2014 जनवरी।
प्रश्न नम्बर 17, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनी कुनलाई चिनिन्छ? लाओस। प्रश्न नम्बर 18, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याएको प्रविधि कुन हो? Laser speed gun. प्रश्न नम्बर 19, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा। प्रश्न नम्बर 20, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क सिपिएफमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27। प्रश्न नम्बर 21, अन्तर्राष्ट्रिय ताइक्वान्डो महासङ्घ आइटिएफले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगर। वर्ष उत्कृष्ट प्रशिक्षकमा आकाशचन्द्र घर्ती मगर, प्रदेश सङ्घमा गण्डकी र जिल्ला सङ्घमा गुल्मी उत्कृष्ट घोषित भई सम्मानित भएका छन्।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।